कथाकार पारिजातद्वारा लिखित कथा साल्गीको बलात्कृत आँसु। कानपुरको एउटा कहिल्यै घाम नछिर्ने कोठामा पूर्वी झ्यालबाट बिहान हुनुको आवाज बिस्तारै भित्र पस्छ। ध्वाँसे उज्यालोमा देखिन्छ एउटी तरुनीको अस्तव्यस्त लास जस्तो शरीर कोठाको कुनामा राखिएको खाटमाथि पल्टिएको छ। लाज उदाङ्गिएको उसको शरीरलाई हेर्दा यस्तो लाग्छ मानौ यौन भोका पुरुषहरूले उसलाई रातभरिमा दशौं पल्ट बलात्कार गरेर फालिदिएका छन्। कोठामा ठर्राको हलुका गन्ध रुमल्लिरहेको छ। ओछ्यानभरि बेलीको फूल किच्चिएर मिच्चिएर छरिएका छन्। निर्मम हत्केलाहरू निमुट्दै फालिदिए जस्तो, ठिक त्यो तरुनीको जिउँदो लास जस्तै। एकछिनपछि अचानक तर्सेर ऊ बिउझन्छे र सोध्छे कि छि, कति नराम्रो सपना देखेछु। लुम्री झुम्री भएकी मेरी आमा त हरियो टपरीमा भात खाइरहेकी, आँखामा कचल्टिएको निद्रा भिजाइरहेको छ, सारा शरीर दुखिरहेको छ। तैपनि बिस्तारै उठेर ऊ झ्यालको उज्यालोसम्म आउँछे, त्यही अस्तव्यस्त अवस्थामा। लाज त सयौंपल्ट उगाएर सयौंपल्ट पचिसकेको छ, त्यसैले लाज मरिसकेको छ उसको मानसमा। शरीरसँग लाजको अब कुनै साइनो छैन। छेउमा राखिएको ऐना टिपेर आफ्नो अनुहार हेर्छे। निकै विभत्स भएछ, हिलो पानीले चुटेको पोस्टर जस्तो। ओठबाट भागेर लिपस्टिक चिउँडो गर्दन जतासुकै पुगेछ। गालाको लाली बेपत्ता, गाजल आँखाबाट बगेर गालाभरि पोतिएछ। विरक्त साथ ऐना झट्कारेर फालिसकेपछि ऊ फेरि झ्यालबाट छिरेर ध्वाँसे उज्यालोलाई आत्मसात गर्दै सोच्न थाल्छे, यहाँबाट नेपाल उत्तरपट्टि पर्छ। सिन्धुपाल्चोकमा पानी यतिखेर लागिसक्यो होला। यहाँ घाम देख्नै पाइँदैन। एक वर्ष भयो घाम देख्न नपाएको। ए नि लै लै लै, यतिखेर कान्लानेरको दुधिलोको रुखको पात घाममा टल्किरहेको होला। अब माली गाईको बाछी आबा गरेर कराउँछे। आब्बा माने पेमे सिद्ध्याएर अघि नै डाँडाको घ्याङतिर लागिसके होलान्। आमा रुँदै गाईलाई घाँस हाल्दै होली र भन्दै होली, मनमनमा बुढेसकालको टेको त्यो साल्गी कहाँ गई होली? मरिसकी कि बाँचेकी होली? कुन पापीले भगायो होला त्यसलाई? त्यसलाई नजर लाउने थुप्रै थिए, फर्केर आउली कि नआउली? भिरबाट खसेर कतै मरी पो राखेकी छ कि भनी लाठेहरू लगाएर पहरा हुँदो खोजे होलान् मलाई पनि, पोहोर सुन्तली हराउँदा खोजे जस्तै। सुन्तली पनि त फर्केर आइन, लास पनि पाएन। ए साल्गी मोरी, यतिखेरसम्म सुती बस्छेस्? अल्छिनी, हामी त बैंसमा यति बेलासम्म तीन भारी घाँस ओसारिसक्थ्यौँ खानका काल। जन्मदै मेरो कपाल लामो थियो रे र मेरी आमाले मलाई साल्गी भनेर नाउँ राखिदिएको। मेरो यो बाबियोको कुचो जस्तो लामो कपाल देखेर दौतरीहरू मलाई गिज्याउने गर्थे। मन परेकोसँग पहिला जान नपाए यो सानीलाई आफ्नै कपालले पासो हालेर मर्न भ्याउँछ। अब मेरी आमाले मकैको जाँडमा फिर्के लगाउँछे। लस्करी बाख्रीले कति खोजी होली मलाई, ब्याउने थिए बिचरी। सोच्दा सोच्दै उसका बासी आँखाहरूबाट तप तप आँसु चुहुन थाल्छ। पेटीकोटको घेरोले ऊ आफ्ना आँखा पुस्छे। कोठा बाहिर एउटी प्रौढाको कर्कश स्वर गुन्जन थालेको छ। लौडियो उठो, कितनी देर तक सोते रहते हैं ये लोग, नहाओ धो नास्ता करो, दिनभर पड़े रहो। भर्खर सपनामा आफ्नी आमालाई देखेकी साल्गीको मन सिन्धुपाल्चोकको डाँडा गाउँबाट फर्किन मान्दैन। आँसु पुस्दै ऊ मनमनमा दोहोर्याउँछे, मेरी आमा रातभरि लोग्ने मान्छेहरूको सास गनाउने यो कोठामा एकछिन पनि बस्न मन लाग्दैन। भागेर आउँ त कसरी आउँ? यो बिरानो मुलुकमा मेरो ढोका बाहिरको सडक पनि मेरो लागि अचिनारू छ। लुवागे घरतीले नेपालमा हिँड, गलैँचा बुन्ने कारखानामा काम लगाइदिन्छु, थुप्रै पैसा कमाउँछेस् भनी भगाएर ल्याएको। यो कुन नर्कमा ल्याएर छोडिदियो? लुवागे पापीले मलाई यो होटलमा हो एकछिन बस्दै गर, म एकैछिनमा आउँछु भनी गएको ल्वाङे एक वर्ष भइसक्यो फर्केर आएन। म तिम्रो अनुहार कहिले हेर्न पाउला मेरी आमा? मैलो पेटीकोटले आँसु पुछ्दै ऊ घुक्क घुक्क रुन्छे। अब कोठामा फिक्का उज्यालो छरिन्छ। कता कता रिक्सा र मोटरको हर्न बजेको सुनिन्छ। सरदारनीको कोठाबाट भजनसँगै तमाखुको बास बाहिरिँदैछ। साल्गीलाई केही गर्न मन लाग्दैन। आमा बिरामी पो परिन् कि न, आबालाई केही पो भयो कि, बस यति सोच्छे रुन्छे। हुँदाहुँदै ऊ झ्याल अघिको भुइँमा लमतन्न परेर पस्रन्छे। वर्ष दिन अघिको विगतको एक पाना पर्लक्क पल्टिन्छ। लस्करी बाख्री चराउन गएकी थिए ऊ। मामा घरबाट पेवा दिएको बाख्रा। दसैँ ताकको रमाइलो घाम लागिरहेको थियो। घाम र झ्याउकिरीको आवाजमा दसैँको बास चल्न थालिसकेको थियो। अप्ठ्यारो डिलमा उम्रेको ऐँसेलुको फेदमा लस्करी चरिरहेकी थिए। त्यसैको अलिक पर बसेर साल्गी पोल्टोबाट मकै भटमास झिक्दै खाँदै थिए। उसको भावना अर्कैतिर बगिरहेको थियो। उसलाई माग्न आउने थुप्रै भइसकेका थिए। तथापि उसका आपा आमाले उसलाई उसकै मामाको छोरोसँग दिने तय गरे। खाइबा लामा हो, थानका राम्रो लेख्छ, पैसा कमाउँछ, दाजुभाइको छोरीसँग रित के खाने नखाने, आफ्नै मामाको घरमा छोरी सुखमा बस्छे। आमा यसै भन्थे, तर कुरो छिनिसकेको थिएन। बिहे गरिदिनलाई अलिकति पैसा त चाहिन्छ। त्यति नै खेर मास्तिरबाट सुसेल्दै ल्वाङे घरती झरेको थियो र हाँस्दै उसलाई एउटा फेटावाल चुरोट दिएको थियो। चुरोट सल्काइदिँदै ल्वाङे घरतीले भनेको थियो, क्या होइ साल्गी, नेपाल घुम्न जाने होइन? जान्न, त्यो एकपल्ट हेरेकै ठाउँ त हो नि। उसले नाक चेप्राइदिएकी थिए। ल्वाङेले फेरि भनेको थियो, तँ गएको जस्तो हो र अहिलेको नेपाल कस्तो भइसकेको छ गाँठे। तर मैले तँलाई घुम्न मात्र जान भनेको होइन नि, पैसा कमाउन पो भनेको त। त्यसपछि जिज्ञासाले भरिएर उसले सोधेकी थिए, पैसा? उसको जिज्ञासालाई ल्वाङेले यसरी प्रस्टाइदिएको थियो, हेर साल्गी, अहिले नेपालमा गलैँचा बुन्ने कारखाना थुप्रै खोलेको छ। तैँले भनेको ठाउँमा म लगाइदिन्छु। पहिलो महिनादेखि नै 400 रुपियाँ दिन्छु भनेको छ। कम हो 400 रुपियाँ भनेको? के विचार छ, जान्छेस्? महिनाको 400 रुपियाँ कमाउने कुरा सुन्दा उसको आँखा विस्फारित भएको थियो र सोचेकी थिए, यतिका पैसा ल्याएर आमा आपालाई दिन पाए त। त्यसपछि भनी, आमा आपाले दिँदैनन्, सोधेर हेर्न एकपल्ट, दिएन भने हिँड्न सुटुक्कै। ल्वाङेले सल्लाह दिएको थियो। आमा आपा छोडेर जान पर्ला भनी उसको मुटु एकपल्ट चिमटेको जस्तो भयो। उसले भनेकी थिए, आमा आपा रोएर मर्लान्। खप्पिस ल्वाङे घरतीले उसलाई अन्तिमपल्ट फकाएको थियो। नेपालमा गलैँचा कारखानामा काम गर्न गएकी छ भनी हल्ला फिजाइ राखिदिउँला नि, अनि त एक दुई दिनपछि खोज्दै खोज्दै कारखानामै आइपुगिहाल्छन् नि, दसैँ मनाइहाल न। दसैँ सिद्धिएर तिहार आउन अघि ल्वाङे घरतीले एक दिन साल्गीलाई भालेको डाँकैमा डाँडा कटाइदियो। त्यसपछि साल्गी कहिल्यै नेपाल पुगिन। लस्करी बाख्री कानै पे गरेर कराएको जस्तो लाग्यो उसलाई। उसका बासी आँखाबाट फेरि आँसुको ओइरो बगेर आयो। सपनामा आमा देखेकी भएर आज उसलाई पटक्कै उठ्न मन लागेको छैन, खान मन पनि छैन। ऊ घरिघरि ल्वाङे घरतीलाई आफ्नै मनको हतियारले टुक्रा टुक्रा काट्दै क्षत विक्षत पार्दै बसिरहन्छे। यसरी उसको आक्रोश पटक्कै शान्त हुँदैन। उसलाई त्यही झ्यालबाट हाम फाल्न मन लाग्छ, तर सक्दिन। सास छउन्जेल आश हुन्छ, सोच्छे कतै एक दिन यहाँबाट भाग्न सकिएला कि, भाग्यको कुरो को भन्न सक्छ। वेश्यालयभित्रको दिन कति एकरस, कति निरस, कति उजाड, असङ्ख्य व्यथा, आँसु, विवशता र मनको धोकोहरूले अचानो पारेको पर्खाल, भर्याङ र मझेरीहरू लिएर एउटा यस्तो कारावास बनेको हुँदो हो जहाँ असङ्ख्य पवित्र आत्माहरूले बिना अपराध आजीवन कारावासको सजाय पाउँछन्, जहाँ निरपराधहरूले सधैँ मानसिक र शारीरिक यन्त्रणा एक नाश भोगिरहेका हुन्छन्। साल्गी जस्तैहरूको कौमार्यको रगतले सिँगारिएका कोठाहरूमा घोर विसङ्गत क्षणहरू हाई काट्दै बाँच्दा हुन्। ती पवित्र आत्माहरू सिफिलिस, तिरस्कार, मूल्यहीन मृत्यु र बेवारिस लास भएर जीवनको टुङ्गो लगाउनु पर्ने। सरदारनी र दलालहरू सधैँ भनिरहँदा हुन्, आखिर क्या फरक है तुम लोगों का जीवन बाहर और भीतर। साल्गीलाई उठ्ने, नुहाउने, खाने, केही गर्ने पनि जाँगर चल्दैन। त्यसै पनि जीवनप्रतिको जिज्ञासा नाउँको भावना वेश्यालयभित्र हुँदैन। जतिसुकै नुहाए पनि धोए पनि यहाँको फोहोरी वातावरण फेरिने होइन क्यार। मनको पवित्रता कसले देखोस्? दिनभरि आलस्यलाई यता फर्काऊ उता फर्काऊ, अर्को कुनै इलम त छैन। घोर विसङ्गतिको अनुभूति हुन थाल्छ साल्गीलाई, तर ऊ परिभाषा गर्न जान्दिन। उसको शरीरबाट अझ पनि लोग्ने मान्छेको दुर्गन्ध हराइसकेको छैन। उसले सिन्धुपाल्चोकबाट लिएर आएको आफ्नो मौलिक सुगन्ध कता हरायो कुन्नी। साँझ पर्छ। भद्दा मेकअपमा सजिएर निस्कनु पर्छ झ्यालतिर अश्लील साउती गर्नलाई। सस्तो प्रसाधन र बेली चमेलीको चर्को वासनाले टाउको फुट्ला जस्तो हुन्छ। फेरि त्यसमाथि थपिन्छ पिएर आउनेहरू रक्सीको गन्ध, सस्तो अगरबत्तीको धुवाँ वासना। उफ, वेश्यालय हो यो, यहाँ योभन्दा बेग्लै केही हुँदैन। साल्गी फेरि सोचाइमा बग्न थाल्छे। ठिक यतिखेर सेलो हाल्दै जाँतोमा मकै पिँधिरहेकी हुन्छे ऊ। आपाको उही माने पेम्मे कति शान्ति दिन्छ कल्पना गर्दा पनि आपाको त्यो गरुङ्गो स्वरमा घरभरि गुन्जिरहेको ओम माने पेम्मे। तर यहाँ त ब्वाँसो हाप्सिलो जस्तो लोग्ने मान्छेहरू घरमा स्वास्नीहरूलाई छलेर पर्खाएर खुरुखुरु आउन थाल्छन् अनि कराउन थाल्छन्, ओ ओ नेपालिन चाहिए। कहिले छिनछिनमा फेरिन्छन्, कहिले रातभरिलाई रिजर्भ। छे, कति घिन लाग्दा हुन्छन् यी लोग्ने मान्छेहरू। यसरी साल्गीको थकान र व्यवस्था भारतीय मुद्रासँग साटिएर सरदारनीको पर्सभरि भरिँदैछ। एउटा भारतीय लोग्ने मान्छेले चरम सुख प्राप्त गरिरहेको बेला साल्गीको मनमा विद्रोहको भावना जाग्न थाल्छ। टाढाको देउताभन्दा गाउँको भूत काम लाग्छ भन्थे, तर पैसा तिरेर लुट्ने यी बुवासाहरूभन्दा त्यो ल्वाङे घरती डरलाग्दो हो। त्यो गाउँको भूत मेरो पनि भूत। त्यो भारतीय लोग्ने मान्छे उठेर गइसक्दा साल्गीको विद्रोह आँसु भएर पग्लन थाल्छ। के कसैले पनि ल्वाङे घरती र म गाउँबाट सँगै हराएको थाहा पाएन? के कसैले पनि ल्वाङे घरतीलाई एक वचन सोधेन? के ल्वाङे घरतीलाई मेरा गाउँलेहरू अब कहिल्यै चिन्दैनन्? किन ल्वाङे घरतीले पापको फल किन भोग्दैन? किन ल्वाङे घरतीलाई कसैले खुकुरीले छपक्क काटेर दुई टुक्रा बनाइदिँदैन? अस्तु, यो साल्गीको बलात्कृत आँसु कथा थियो, कथाकार पारिजातद्वारा लिखित।